असार 15 अर्थात् राष्ट्रिय रोपाइँ दिवस। दुई बाली धान खेतीको विस्तार आर्थिक समृद्धिको आधार भन्ने मूल नारासहित 15औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव नुवाकोटमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। किसानहरूले एक मुठी बिउ रोपेर एक मुरी धान उत्पादन गर्ने दिनको रूपमा समेत लिइँदै आएको छ। दिवसको अवसरमा मुलुकभर धान रोप्ने, दही चिउरा खाने तथा खेतीपातीको कामलाई प्राथमिकता दिएर मनाइएको छ। राष्ट्रिय धान दिवसको अवसरमा नुवाकोट जिल्लाको विभिन्न स्थानमा औपचारिक रूपमा कार्यक्रम भएको छ। विदु नगरपालिकाको कार्यालय र साबिम कृषि सहकारी संस्थाले तुप्चेको फाँटमा धान रोपाइँ गरेको छ। अघिल्लो वर्षको तुलनामा पानी राम्रोसँग नपरे तापनि सिंचाईको सुविधा भएका फाँटहरूमा रोपाइँ दिवस धुमधामका साथ मनाइएको छ। 15औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवलाई विदु नगरपालिकाको कार्यालय र साबिम कृषि सहकारी संस्थाको आयोजनामा साबिकको तुप्चे गाविस हाल विदु नगरपालिका वडा नम्बर 7 मा भव्य कार्यक्रम भएको छ। कृषकहरूकै सक्रियतामा भएको रोपाइँ महोत्सवमा अन्तर्राष्ट्रिय पाहुनाहरूको समेत सहभागिता रहेको छ। धानको उत्पादन बढाउन नयाँ जातका धानको बिउ सिफारिस र त्यसको प्रचार प्रसारका लागि हरेक वर्ष धान दिवस मनाउने गरिएको छ। संयुक्त राष्ट्र संघले सन् 2004मा धान नै जीवन हो भन्ने नारा दिएर अन्तर्राष्ट्रिय धान दिवस मनाउने घोषणा गरेपछि नेपालमा पनि यो दिवस मनाउन सुरु गरिएको हो। धान दिवसका अवसरमा नुवाकोटमा रहेका स्थानीय तह तथा विभिन्न संघ संस्थाहरूले पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरेका छन्। विदु नगरपालिकाको कार्यालय विदुर र तुप्चेमा रहेको साबिम कृषि सहकारी संस्था लिमिटेडको आयोजनामा विदु नगरपालिकाको वडा नम्बर 7 मा सामूहिक धान रोपाइँको आयोजना भएको हो। शुक्रबार बिहान 11 बजेबाट सुरु भएको कार्यक्रम अपराह्नसम्म सञ्चालन भएको र धान रोपाइँको अलावा विभिन्न सांस्कृतिक कार्यक्रमहरू समेत भएका थिए।
जहाँ खेती हुँदैन त्यहाँ हामीले बस्ती विकास गर्न सक्यौं भने अब हामीले उत्पादन गरेर हाम्रो जीविकोपार्जन गर्न सकिन्छ, हामीले व्यावसायिक खेती गर्न सकिन्छ भन्ने कुरा म सबैलाई भन्न चाहन्छु। सबै हाम्रो कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी कृषि प्रधान देश, कृषक तर कृषि उत्पादन, कृषिबाट उत्पादन गरेको कुराहरूलाई हेला गर्ने पनि नेपाली हो। खुट्टामा लाउने जुत्तालाई एयर कन्डिसनमा उहाँ दराजमा सजाएर राख्छ, मुखा हाल्ने तरकारीलाई उहाँ सडकको धुलोमा बेच्छ। हामी यस्ता मूर्खहरू हौँ। अब यस्तो मूर्ख्याइ गर्नुहुन्न।
असार 15लाई धान महोत्सवका रूपमा पनि लिइने गरिन्छ। दिवसकै दिन दही चिउरा खाने चलन पनि छ। विभिन्न सामूहिक कार्यक्रमको आयोजनासहित कृषकहरूले दही चिउरा खाएर असार 15लाई उल्लासपूर्ण मनाउँदै आएका छन्। नुवाकोटको तुप्चेमा यो पालिसहित छैटौं पटक रोपाइँ महोत्सव सम्पन्न भएको हो। पहिलो पाली भएको महोत्सवले गाउँमै केही चहल पहल गराएपछि निरन्तर रूपमा धान रोपाइँ महोत्सव सञ्चालन हुँदै गएको छ। अझै यस वर्ष त स्थानीय तह विदु नगरपालिका समेत आयोजक भएर साबिम कृषि सहकारी संस्थासँगको सहकार्यमा धान रोपाइँ महोत्सव सम्पन्न भएको हो।
90% जनता कृषिमा आधारित, कृषि प्रधान देश हाम्रो देश। अहिलेको तथ्याङ्कको आधार भनेको 64% हामी नेपाली कृषिमा आधारित छौँ। तर पनि 64%ले कृषि क्षेत्रमा हामी लागिरहँदा हामी परनिर्भरता पनि छौँ। हामी विदेशबाट आयात नगरिकन चाहे खाद्यान्न भन्नुहोस्, चाहे फलफुल भन्नुहोस्, चाहे तरकारी भन्नुहोस्, हामी परनिर्भरता छौँ। हामी अलिकति हामीले देशले गर्न खोजेको लक्ष्य अनि हामी जुन क्षेत्रमा लगनशील भएका छौँ तर त्यो अनुसारले हामीले हासिल गर्न सकेका छैनौँ।
किसानहरूले असारमा गरेको दुःखले वर्षभरि खान पुग्ने अवस्थालाई रमाई रमाई बिताउने गरी उत्सवको रूपमा धान दिवस मनाउन थालिएको हो। तुप्चेमा विगतका केही वर्षबाट मनाउँदै आएको धान रोपाइँ महोत्सव नुवाकोटकै शान र सम्मान रहेको साबिम कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष रामप्रसाद नेपालले बताए।
सबै महानुभावहरूलाई हामी कृषक भएको कारणले गर्दाखेरि चाहिँ कृषि पेसालाई सम्मानित बनाऊ। यसलाई हामीले यो कृषि उत्पादन बढाएर चाहिँ निर्यातमुखी चाहिँ कृषि उपजहरू चाहिँ उत्पादन गर्नुपर्छ। आजको स्थितिमा करिब करिब चाहिँ यो वर्ष हाम्रो राष्ट्रले 25 अर्ब जतिको चाहिँ धान नै आयात गरेको छ भने अरू नगदे बालीहरू त अझ धेरै चाहिँ आयात गर्छ। त्यसकारण चाहिँ कमसेकम पनि आजको यो 15 राष्ट्रिय धान दिवस मार्फत हामी धान उत्पादनमा चाहिँ आत्मनिर्भर बनौँ।
धान नेपालको प्रमुख खाद्यान्न बाली हो, तर पनि 30 वर्ष अघि धान निर्यात गर्ने नेपालमा पछिल्ला वर्षहरूमा भने आयात बढ्न थालेको छ। नेपालमा धानको उत्पादन वृद्धि गर्दै मुलुकको खाद्य सुरक्षामा योगदान पुर्याउन धान दिवसलाई नेपाल सरकारले विशेष महत्व दिँदै आएर उत्पादनमा सामान्य वृद्धि गरे पनि दक्ष जनशक्ति, बिउ उत्पादन, लगाउने क्षेत्रफल, आधुनिक प्रविधिको प्रयोग गर्न नसकेको भन्दै आलोचना पनि हुँदै गएको छ। नेपालमा करिब 45 लाख मेट्रिक टन धान उत्पादन हुँदै आएको छ। बढ्दो जनसंख्या, खर्दो खेतीयोग्य जमिन, सिंचाईको अभाव, उच्च मूल्यका कृषि वस्तुमा प्राथमिकता, जलवायु परिवर्तन लगायत चुनौती कृषि क्षेत्रले बेहोर्दै आएको छ। धान रोपाई महोत्सवको अवसरमा सहकारीले उत्कृष्ट तथा जेनदार विद्यार्थीहरूलाई समेत छात्रवृत्ति वितरण गरेको छ। साबिम कृषि सहकारीमा आबद्ध रहेका शेयर सदस्यका छोराछोरीहरूमध्ये उत्कृष्ट र जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति र पुरस्कार वितरण गरेको हो। धान उत्पादन वृद्धि गरी किसानहरूलाई कृषि पेसातर्फ उन्मुख र उत्साहित गराउने उद्देश्यले प्रत्येक वर्ष रोपाई महोत्सवको आयोजना हुँदै आएको हो। महोत्सव आन्तरिक एवं बाह्य पर्यटकलाई आकर्षित गर्ने मुख्य कार्यक्रमको रूपमा समेत विकसित हुँदै गएको छ। यस्तै महोत्सवमा मौलिक कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि पञ्चेबाजा, घाँसे तथा असारे भाका, हिल्ली दौड लगायतका अन्य रोचक प्रस्तुति रहेको थियो। सबै स्थानीय तहले साउन 25 गतेभित्र विद्यालय नपुगेका बालबालिकाहरूको तथ्याङ्क संकलन गरिसक्ने प्रतिबद्धता जनाएका छन्। विद्यार्थी भर्ना विशेष अभियान 2075 दोस्रो चरण कार्ययोजनाको अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका सबै स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरूले सबै उमेर पुगेका बालबालिकाहरूलाई विद्यालयको पहुँचमा पुर्याउनका लागि प्रतिबद्ध भएका छन्। विद्यालयहरू बर्खाको समयमा बिदा भए तापनि शिक्षक, स्रोत व्यक्ति र जनप्रतिनिधिहरू सहितको टोली नुवाकोटमा रहेका 12वटै स्थानीय तहमा विद्यालय नगएका बालबालिकाहरूको तथ्याङ्क संकलन गरी विद्यालयसम्म पुर्याउने जनाएका छन्। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर नुवाकोटमा पनि वृक्षारोपण गरिएको छ। समृद्धिको लागि वन भन्ने नाराका साथ स्वच्छ वातावरण महाअभियान अन्तर्गत वृक्षारोपण कार्यक्रम गरिएको हो। जिल्ला वन कार्यालय नुवाकोटका प्रमुख पदमराज नेपालका अनुसार केन्द्रीय निर्देशन अनुसार घरेलु तथा साना उद्योग विकास समिति नुवाकोटको नवनिर्मित भवन परिसरमा विभिन्न प्रजातिका बिरुवा रोपिएको बताए। वृक्षारोपण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापा, जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुख अप्सरा थापा, जिल्ला समन्वय अधिकारी सचित राज उप्रेती, जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटका प्रमुख शम्भुबहादुर अधिकारी, विद्युत नगरपालिकाका कर्मचारी, जिल्ला वन कार्यालय नुवाकोटका कर्मचारीहरूको सहभागिता रहेको थियो। वृक्षारोपण कार्यक्रममा करिब 50 किसिमका विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। यससँगै असार 16 गतेबाट जिल्ला वन कार्यालय नुवाकोटले विभिन्न प्रजातिका बिरुवाहरू वितरण गर्ने जनाएको छ। वन संरक्षण तथा वृक्षारोपणका लागि जिल्ला वन कार्यालय नुवाकोटले राखेको 30,000 बिरुवा वितरण गर्ने जनाएको छ। गत वर्ष जिल्ला वन कार्यालय नुवाकोटबाट 1,20,000 बिरुवा वितरण भएको थियो। यस वर्ष जिल्ला वन कार्यालय नुवाकोटले व्यक्ति विशेषलाई नभई सामुदायिक वनहरूमा बिरुवा वितरण गर्ने योजना बनाएको जिल्ला वन अधिकृत पदमराज नेपालले बताए।
र विशेष गरी अब बिरुवा यो वर्ष थोरै भएको भएर व्यक्ति विशेषलाई चाहिँ 10देखि 15वटा बिरुवा विभिन्न जातको त्यसरी चाहिँ दिने चाहिँ हामीले चाहिँ योजना गरेका छौँ। अरू समूहहरू सङ्घ संस्थालाई चाहिँ अलिकति उनीहरूले कति क्षेत्रमा रोप्ने हो त्यो हिसाबले चाहिँ अलिकति चाहिँ उनीहरूलाई त्योभन्दा बढी 100, 150, 200, 400 कति हुन्छ त्यो हेरेर चाहिँ हामीले चाहिँ वितरण गर्छौँ होइन। अहिलेको चाहिँ यो हाम्रो चाहिँ मेन कुरो चाहिँ यो असारको बेलामा त्यो र अरू चाहिँ वन कार्यालयबाट चाहिँ होइन हुने चाहिँ नियमित कामहरू चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ भइरहेको छ। अहिले हामीलाई अलिकति समस्या परेको चाहिँ अब यो डोजर आदिको भनौँ न वन क्षेत्रमा चाहिँ होइन जथाभावी चाहिँ बाटो खनिदिने त्यो चाहिँ अब चाहिँ अलिकति समस्याको रूपमा देखिएको छ। अब यो मात्रै पनि यो राष्ट्रिय रूपमा नै छ। त्यसको लागि चाहिँ अब हामीले स्थानीय समूह अनि प्रहरी प्रशासन स्थानीय तहसँग समन्वय गरेर चाहिँ त्यसलाई चाहिँ नियन्त्रण रोकथामको चाहिँ प्रयासहरू गरिरहेका छौँ।
यस वर्ष ढिलो गरी बिरुवा राख्ने शीर्षकमा बजेट आएका कारण 30,000 बिरुवा मात्रै उत्पादन गर्न सकिएको वन कार्यालय नुवाकोटले जनाएको छ। नुवाकोटको कुल भूभागको 43% वन क्षेत्र रहेको कार्यक्रममा बताइएको थियो।
गरिबी निवारणको क्षेत्रमा काम गरे तापनि त्यसको उपलब्धिमूलक तथ्याङ्क नरहेको प्रतिनिधि सभा सदस्य बहादुर सिंह लामा तामाङले बताए। गरिबी निवारण कोष इकाइ कार्यालय नुवाकोटले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले गरिबी निवारणको लागि कोषबाट 9 करोड़ भन्दा बढी रकम लगानी भइरहेकाले नुवाकोटमा ठूलो संख्यामा गरिबीको रेखामुनि रहेका नागरिकहरू रहेको उनले बताए।
तर वास्तविक कुरा के छ भन्दाखेरि कसैले कसैले काम गरेका छैन, यो प्रश्न हुन्छ। किनभने तथ्याङ्कले पनि हाम्रो जनसङ्ख्या यति छ भने यकिन गर्न सक्दैन, र शिक्षाले पनि अब हाम्रो स्कुल यति हो र हाम्रो विद्यार्थी यति हो छ भने त्यो गर्न सक्दैन भने, र गरिबी निवारणले पनि त्यो गर्न सक्दैन भने, यसको मेचुल गर्न सकेन भने अब कसरी चाहिँ थाहा पाउने हाम्रो कति कति गरिबको संख्या छ, त्यो हाइपो मात्रै भयो। अब मोटामोटी यति जनसङ्ख्या पनि मोटामोटी यति यत्र खर्च गरेको छ कि सरकारले यति धेरै खर्च गरेको छ कि त्यो खर्चको कुनै पनि उपलब्धि भएको छैन। किनभने कर्मचारी भयो भने मल तलबको खानको लागि भइहाल्यो, मल तलब पो दिएको सरकारले, मल उसले निकाल्नु सक्दैन, केही गर्नु सक्दैन, म किन जाने? र तथ्याङ्क त गर्नु पर्यो नि त। यत्रो सञ्जाल भएर एउटा तथ्याङ्क एउटा चाहिँ गाविस थियो, पहिले गाविस थियो, त्यो अहिले चाहिँ त्यो हुँदाखेरि पनि एउटा चाहिँ सिङ्क्रोनाइज गरेर एउटा चाहिँ के अरे यति जनसङ्ख्या छ नुवाकोटमा, यति स्कुल छ, यति विद्यार्थी छ, यति गरिब मुनि रेखा मुनि छ भन्ने अहिलेसम्म थाहा पाउनु भने अब त्योभन्दा विडम्बना के हुनसक्छ? कति वर्ष भयो शिक्षा चाहिँ यहाँ कार्यालय बसेको?
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले गरिबीबाट माथि उठ्नका लागि पुँजी नभएको समयमा गरिबी निवारण कोष अन्तर्गत सञ्चालित घुम्ती कोषको सहयोग लिन सक्ने उल्लेख गरेका छन्। समुदायमा सुरुमा तथ्याङ्क संकलन गरी गरिबीको रेखामुनि रहेका परिवारहरूको लगत संकलन भइसकेकाले त्यसै अनुसारको सामुदायिक संस्था गठन गरी गरिबी निवारण कोष अन्तर्गत घुम्ती कोष सञ्चालन भइरहेको बताए।
सामूहिक रूपमा संस्थागत रूपले जुन कोषबाट ऋण पनि प्रवाह गरेको देखिन्छ। निश्चय नै ग्रामीण लेभलमा हाम्रा गाउँहरू, किनकि नेपाल अधिकांश गाउँले भरिएको देश भएको कारणले गर्दा ग्रामीण क्षेत्रमा केही काम गर्छु र म गरिबीबाट माथि उठ्छु भन्ने जुन चाहना भएका व्यक्तिहरू, सिप भएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई आफूले केही गर्नको लागि फन्डको सजिलै फन्डको चाहिँ नि व्यवस्था नहुने, आफूसँग त्यो सम्पत्ति नहुने, धन नहुने अवस्थामा गरिबी निवारण कोषले सामूहिक रूपमा केही रूपमा जुन फन्डको परिचालन गरी यहाँका जनतालाई जुन गरिबीको रेखाबाट माथि उठाउने जुन जमर्को गरेको छ।
कार्यक्रममा गरिबी निवारण कोष नुवाकोट इकाइ कार्यालयका कार्यप्रबन्धक शिवराम रिजालले नुवाकोटको साबीका 25वटा गाविसमा 165वटा सामुदायिक संस्थामा कोषको कार्यक्रम सञ्चालन भइरहेको बताए। यसका साथै भूकम्पपछि नुवाकोटको ककनी र दुप्चेश्वर गाउँपालिकामा जीविकोपार्जनका लागि थप कार्यक्रम समेत रहेको उल्लेख गरे।
यो नुवाकोटमा गरिबी निवारण कोष 71-72 को आर्थिक वर्षबाट सुरु भयो। सुरुमा 4वटा सहयोगी संस्था मार्फत र अहिले हालको अन्तिम अवस्थासम्म 3 सहयोगी संस्था मार्फत कार्य सञ्चालन भइरहेको छ। जिल्लाका 12वटा 2 नगरपालिका, 10 गाउँपालिका सबैतिर ठूलो वा सानो एकाइमा गरिब निवारण कोषको कार्यक्रम सञ्चालित छ। यस अन्तर्गत जम्मा 165 सामुदायिक संस्था गठन, 165 आय आर्जन उपपरियोजना सम्झौता र 6 भौतिक पूर्वाधार उपपरियोजना करिब करिब कार्य सम्पन्नको चरणमा छ। अब यसको अलावा यो नियमित कार्यक्रमको अलावा भूकम्प प्रभावितहरूको लागि जीविकोपार्जन कार्यक्रम भनेर दुईवटा गाउँपालिका, ककनी गाउँपालिका र दुप्चेश्वर गाउँपालिकामा थप जीविकोपार्जन कार्यक्रम सञ्चालन गरिरहेको छ। यही प्रसङ्गमा गरिबी निवारण कोषसँग सम्बन्धित क्रियाकलाप सञ्चालनको लागि यहाँ सबैलाई जानकारी पनि हुनुपर्छ।
कार्यक्रममा गैर सरकारी संस्था महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष मिनकुमार केसीले नागरिक समाजमा रहेका संस्थाहरूको परिचालनबाट सञ्चालन भएको कार्यक्रमले प्रत्यक्ष रूपमा लक्षित वर्गसम्म कार्यक्रम पुगेको बताए। साबिकका 25वटा गाविसमा सञ्चालन भएका कार्यक्रमबाट स्थानीय नागरिकहरूको जीविकोपार्जन आय आर्जनमा सहयोग पुगेको बताए। गत चैतबाट गैर सरकारी संस्थासँगको सम्झौता सकिएको भए तापनि गरिबीको रेखामुनि रहेका नागरिकहरूको कार्यक्रमलाई सफल बनाउन अझै कार्यक्रम सञ्चालनमा सहयोग गरिरहेको उल्लेख गरे।
नेपाल सरकारले सामाजिक संस्थाहरूलाई परिचालन गरेर अहिलेको स्थितिमा आइपुगेको छ। हामीले यो भूमिका निर्वाह गरेका छौँ। अब अघि शिवराम सरले भनिसकेको भएको छ, साउनपछि कता जान्छ। हुन त हामी वैशाख 1 गतेबाटै 75 साल लागेदेखि नै गरिबी निवारण कोषसँगको सामुदायिक संस्थाहरूको सम्झौता छैन, तैपनि हामीले यो सामूहिक यो अभियानमा हामी अझै काम गरिरहेका छौँ। अझै पनि भोलिको दिनमा पनि त्यस्तो जिम्मेवारी आयो भने सामुदायिक यो स्थानीय संस्थाहरू त्यो कार्यक्रम गर्न प्रतिबद्ध छ र यो सबै कामहरू हाम्रो जिल्लामा भएको छ।
गरिबी निवारण कोषले नुवाकोटमा घुम्ती कोष मार्फत 6 करोड रुपैयाँ परिचालन गरेको थियो। हाल घुम्ती कोषको रकम 10 करोड रुपैयाँ पुगेको छ। नुवाकोट जिल्लामा भूकम्प जानुभन्दा अगाडिबाट स्थानीय गैर सरकारी संस्थासँगको सहकार्यमा सञ्चालन भएको गरिबी निवारण कोषको कार्यक्रम यस वर्षबाट साझेदार संस्थासँगको सम्झौता सकिएको हो। आगामी दिनमा स्थानीय तहसँगको सहकार्यमा कार्यक्रममा सञ्चालनको मोडालिटी रहेको भन्दै सम्बन्धित स्थानीय तहमा कार्यरत रहेका गैर सरकारी संस्थाहरूले स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरूलाई गरिबी निवारण कोष अन्तर्गत सञ्चालित कार्यक्रमको प्रतिवेदन समेत हस्तान्तरण गरेका छन्। यस्तै सामुदायिक संस्था मार्फत सञ्चालित कार्यक्रमहरूमा उत्कृष्ट भएकाहरूलाई सम्मान गरिएको छ। 3वटा सामुदायिक संस्था र 3 जना व्यक्तिलाई सफल रूपमा घुम्ती कोषको रकम परिचालन र व्यवस्थापन गरेकोमा सम्मान गरेको आयोजक संस्थाले जनाएको छ। नुवाकोट उद्योग वाणिज्य संघले 2074 सालमा गरेको पाँचौं नुवाकोट महोत्सवको आयव्यय सार्वजनिक गरेको छ। 2074 साल फागुन 16 गतेबाट सुरु भएको पाँचौं नुवाकोट महोत्सवले 21 लाख रुपैयाँ नाफा गरेको छ। समृद्ध नुवाकोट हाम्रो अठोट भन्ने मूल नाराका साथ आयोजना भएको पाँचौं नुवाकोट महोत्सवको आयव्यय सार्वजनिक गर्दै नुवाकोट उद्योग वाणिज्य संघका प्रवक्ता सन्तोष उप्रेतीले महोत्सवबाट फाइदा भएको रकमको स्थानीय व्यवसायी तथा नुवाकोटको चिनारीको लागि खर्च गर्ने बताए।
हामीलाई नुवाकोट उद्योग वाणिज्य सङ्घको आयोजनामा मिति 2074 फागुन 16 गतेदेखि 27 गतेसम्म सम्पन्न भएको पाँचौं नुवाकोट महोत्सवको आय व्यय विवरणको लेखा परीक्षण गर्नको लागि नियुक्त गरेको अनुसार नुवाकोट उद्योग वाणिज्य सङ्घको कार्यालयमा उपस्थित भई मिति 2075 जेठ सम्म उपलब्ध भएको बिल भरपाई श्रेष्ठ भौचर आदिको आधारमा संस्थाहरूको परीक्षण गरी आय व्यय विवरण संलग्न गरेका छौँ। सङ्घमा आय व्यय विवरणहरूप्रतिको उत्तरदायित्व महत्व सञ्चालन आयोजन समितिका निहित रहेको छ।
पत्रकार सम्मेलनमा नुवाकोट उद्योग वाणिज्य संघका अध्यक्ष ताराबहादुर कार्कीले आगामी दिनमा गरिने महोत्सवमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने बताएका छन्। पाँचौं नुवाकोट महोत्सवसम्मको अनुभवले आगामी दिनमा काम गर्न हौसला मिलेको उल्लेख गरे।
आइबिए आज हामीले फाइनल गरेका छौँ। अरू कुनै कुरो चित्त नबुझ्ने रहेछ भने पनि तपाईँको सल्लाह सुझाव हामी निरन्तर लिनेछौँ। अब आउँदो छैटौँ महोत्सव गऱ्यौँ भने तपाईँहरूले भनेको कुरा हामी शिर उपर गरेर हामी अघि बढ्नेछौँ। र अहिले गर्दै जाँदा हामीले पाँचौँमा पुगिसक्यौँ। पाँचौँमा पुग्दा पनि हामीले यो मेला महोत्सव कसरी अगाडि बढाउने र के गर्ने भन्ने कुरा झन्डै झन्डै हामीले 50% हामीले बुझेका छौँ भने मैले आफूले दुईटा गरिसकेँ, 50% हामीले बुझ्न सकेको छैन। त्यसलाई सम्पूर्ण मिडियाको साथीहरूले स्वीकार दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
टाटा कम्पनीका मोटर गाडीहरूको सुविधाको लागि नुवाकोटको विदुरमा च्याम्पियन जोनको स्थापना भएको छ। सिप्रदी कम्पनी अन्तर्गत रहेका टाटा मोटरहरूको सर्भिसिङ पार्ट्सहरूको सहज उपलब्धताको लागि बटारमा टाटा च्याम्पियन जोनको स्थापना भएको हो। बटारमा रहेको शुभश्री अटो पार्ट्ससँग साझेदारी गर्दै सिप्रदी कम्पनीले नेपालभर रहेका 23वटा च्याम्पियन जोन मध्ये एकवटा नुवाकोटमा स्थापना गरेको हो। च्याम्पियन जोनको स्थापना गर्दै टाटा मोटरका बिजनेस हेड जयदेव मक्टरले नुवाकोटमा रहेका टाटा मोटर धनीहरूलाई कम्पनीको सहज उपलब्धताको लागि जोनको स्थापना गरेको बताए। यस्तै कार्यक्रममा टाटा मोटरका च्याम्पियन जोन म्यानेजर प्रमोद सुवारले सबै टाटा मोटर धनीहरूले गुणस्तरीय र सक्कली सामग्रीहरूको बिक्री वितरणको लागि च्याम्पियन जोनको आवश्यकता रहेको उल्लेख गर्दै नुवाकोटमा स्थापना गरेको उल्लेख गरे।
अब बरु हाम्रै सर्भिसको राति पनि खोल्ने दिन पनि खोल्ने पो गर्ने हो कि भन्ने पनि हामीले सोच्यौं केही समय। त्यसपछि हेऱ्यौँ हामीले हाम्रो काम गराइमा अझ ग्राहक अनुसार सहजता देखिएन। त्योभन्दा हामीले के गर्यौं भन्दाखेरि सहकार्य गर्नुपर्छ, स्थानीय व्यवसायीलाई नै अगाडि लिएर जानुपर्छ, उहाँले स्थानीय कुरो बुझ्नुहुन्छ र त्यहाँको ग्राहकसँग सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ र हाम्रो प्रतिनिधि भएर हाम्रो ग्राहकलाई उहाँले सेवा दिन सक्नुहुन्छ भनेर हामीले एउटा अभियान टाटा जेन्युन पार्ट्सको सक्कली पार्ट पूर्जा बेच्ने पसलको नाम टाटा च्याम्पियन जोन भनेर राख्यौं, जसमा सक्कली पार्ट पूर्जा मात्रै पाइन्छ, जसमा धेरैभन्दा धेरै पार्ट पूर्जा पाइन्छ, टाटा जेन्युन पार्ट्स पाइन्छ।
च्याम्पियन जोनको स्थापना कार्यक्रममा सिप्रदी अटो पार्ट्सका डेपुटी जनरल म्यानेजर युवराज बुढाथोकीले टाटा कम्पनीका अधिकतम पार्ट्सको उपलब्धताका लागि जोनको आवश्यकता रहेको बताए। हाल सुरुमा 300 प्रकारका पार्ट्सहरू जोनमा उपलब्ध हुने र त्यसलाई बढाउँदै लैजाने उनले उल्लेख गरे।
हामी चाहन्छौँ ग्राहकले सधैँ जेन्युन पार्ट्सको प्रयोग गरोस्, जसले गर्दा गाडीको लाइफ र पर्फर्मेन्स बढेर जाओस्। यो च्याम्पियन जोनको स्थापनाको उद्देश्य पनि यही नै हो, ग्राहकले गुणस्तरीय वस्तु एवं सेवा प्राप्त गर्न सकोस्।
च्याम्पियन जोनको बारेमा भन्नुपर्दा यो च्याम्पियन जोन टाटा मोटर्स एवं सिप्रदी अटो पार्ट्स प्रणालीको अथोराइज भएको टाटा जेनरल पार्ट्सको एक्सक्लुजिभ सोरुम हो।
कार्यक्रममा नुवाकोटमा रहेका सवारी व्यवसायीहरू, मोटर पार्ट्स व्यवसायीहरू लगायतको सहभागिता रहेको थियो। विनाशकारी भूकम्पको कारण नुवाकोटको विभिन्न स्थानबाट विस्थापित भएका नागरिकहरू अझै पनि अस्थायी टहरामा बस्दै आएका छन्। विनाशकारी भूकम्प गए लगत्तै नुवाकोटको विभिन्न स्थानबाट विस्थापित भएका नागरिकहरू अहिलेसम्म पनि पुनर्वासको पर्खाइमा छन्। विस्थापितहरू अहिले सिम्बुटार, खरानीटार, नौबिसे लगायतका स्थानमा अस्थायी आवास बनाएर बसिरहेका छन्। कहिले वर्षा, कहिले ठण्डी त कहिले हाउरीबाट आजित बनेका विस्थापितहरू यो वर्षको वर्षात पनि टहरामा नै बिताउनु पर्ने हो कि भनेर चिन्तित बनेका छन्। नुवाकोटको साबिकको सालमे, भाल्चे, उर्लेनी, नर्जामण्डप, घ्याङफेदी, किमताङ लगायतका विभिन्न स्थानबाट विस्थापित भएका करिब 300 घरधुरीहरू अझै पनि विदुर नगरपालिका वडा नम्बर 1 को इन्द्रायणी टारमा बस्दै आएका छन्। विस्थापित परिवार अझै अस्थायी टहरामा कष्टपूर्ण जीवन जिउन बाध्य रहेका छन्। विनाशकारी भूकम्पले घरबार भत्काएपछि आफ्नो थाकथलो छोडेर अन्यत्र ठाउँमा बस्दै आएका पीडितहरू घामपानी र गर्मीका कारण यसै बस्नु परेको बताएका छन्। मेलापात गरेर आफ्ना बालबालिका पाल्ने गरेका विस्थापित नागरिकहरू बर्खा लागेसँगै भोकै समेत बस्न थालेका छन्। बर्खाका कारण काम नपाउने र काम नभएपछि घरमा अन्नपात नहुँदा विस्थापित नागरिकहरू भोकभोकै समेत बस्न थालेका छन्। भूकम्पले ठूलो जनधनको क्षति पुर्याएको नुवाकोट र रसुवा जिल्लामा भूकम्प गए लगत्तै पुगेको प्राविधिक टोलीले रसुवाको हाकु, डाँडागाउँ लगायतका स्थानहरू बस्न अयोग्य भनेर जनाएको थियो। यस्तै नुवाकोटको सालमे, भाल्चे, किमताङ, बुङताङ, उर्लेनी लगायतका स्थानमा भौगर्भिक टोलीको प्रतिवेदनमा बस्ती बसाल्न नमिल्ने भनेर उल्लेख गरेको छ। रसुवा जिल्लाबाट मात्रै नुवाकोटको पिपलटारमा करिब 86 र अन्य ठाउँमा गरी जम्मा 347 परिवार अस्थायी संरचनामा बसोबास गर्दै आएका छन्। सरकारले वितरण गरेको 2 लाख लिएर अन्यत्र ठाउँमा छरिएर बस्दा आफ्नो परम्परा, संस्कार, संस्कृतिहरू लोप हुने बताउँदै वर्षौंदेखि समुदायमा मिलेर बस्दै आएका आफूहरूलाई एकीकृत बस्ती विकास गर्न माग गरेका छन्। भूकम्पका कारण विस्थापित भए तापनि सबै प्रभावितहरूलाई एकै स्थानमा राख्नका लागि प्रभावितहरूको माग रहेको छ। एकीकृत बस्ती विकासको व्यवस्थापन गरेमा आफूहरूको भाषा, संस्कृति, धर्मको संरक्षण हुने र वर्षौंदेखि मिलेर बस्दै आएको समुदाय पनि एकै स्थानमा हुने विस्थापित नागरिकहरूको भनाइ छ।